काँग्रेसले भन्यो, सभापति देउवाको घरमा भेटिएको भनेको पैसाबारे भ्रम छरियो भन्दै देउवाको सचिवालयले निकाल्यो विज्ञप्ति। नयाँ रणनीति बनाउन जलेकै पार्टी कार्यालयमा काँग्रेसको बैठक। दर्शकवृन्द, जेनजी युवाको आन्दोलनले मुलुकलाई मात्र होइन, प्रमुख राजनीतिक दलहरूलाई पनि ठूलो असर पार्यो। खास गरी नेपाली काँग्रेस सबैभन्दा धेरै क्षतिग्रस्त भएको पार्टीका रूपमा चिनिएको छ। पार्टीका केन्द्रीय कार्यालयदेखि स्थानीय तहसम्मका संरचनामा आन्दोलनको धक्का स्पष्ट रूपमा देखिन्छ। तर आन्दोलनपछि केही समय मौन बसेको नेपाली काँग्रेस अहिले पुनः राजनीतिक गतिविधिमा फर्किएको छ। काठमाडौँ स्थित क्षतिग्रस्त पार्टी कार्यालयमै अहिले काँग्रेसका शीर्ष नेताहरूको बैठक जारी छ। कार्यालय अझै पूर्ण रूपमा मर्मत भइसकेको छैन, तर त्यसैबीच नेताहरूले बैठक गर्दै पार्टीलाई पुनः सक्रिय बनाउने प्रयास भने गरिरहेका छन्। बैठकमा आगामी राजनीतिक कदम, नेतृत्वको भूमिका र चुनावी तयारीबारे गहन छलफल भइरहेको बताइएको छ। यसै बैठकमा नेतृत्व परिवर्तनबारे बहस खुलेर भइरहेको काँग्रेस निकट स्रोतले जनाएका छन्। जेनजी आन्दोलनले काँग्रेस नेतृत्वमाथि प्रश्न उठाएको थियो। विशेष गरी सभापति शेरबहादुर देउवाको नेतृत्व शैली र आन्दोलनमा पार्टीको कमजोर प्रक्रिया आलोचनाको केन्द्र बनेको छ। यही कारण अब पार्टीभित्र नयाँ पुस्तालाई अगाडि ल्याउने कि देउवालाई फेरि निरन्तरता दिने भन्ने विवाद चर्किएको छ। आन्दोलनकै दौरानमा काँग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि प्रत्यक्ष आक्रमण भयो। जनआक्रोशले उग्र रूप लिएपछि उनको निवासमा आगजनी भएको थियो। यो घटनाले काँग्रेसभित्र मात्र होइन, पुरै राजनीतिक वृत्तलाई नै स्तब्ध बनाइदिएको थियो। पार्टीको आजको बैठकमा पनि देउवामाथि भएको आक्रमणलाई कडा शब्दमा विरोध गरिएको छ। नेताहरूले यसलाई लोकतान्त्रिक मूल्य र संस्कृतिमाथिको आक्रमणको रूपमा व्याख्या गरेका छन्। देउवाको घरमा आगजनीपछि तुरुन्तै एउटा हल्ला फैलियो। त्यहाँ ठूलो परिमाणमा नगद भेटिएको भन्ने सामाजिक सञ्जालदेखि सडकसम्म यो चर्चा फैलियो। तर केही दिन अगाडि देउवाको सचिवालयले विज्ञप्ति जारी गर्दै यो हल्लालाई आधारहीन र नियोजित भ्रामक प्रचार भएको व्याख्या गरेको छ। विज्ञप्तिमा भनिएको छ, आन्दोलनपछिको अवस्था राजनीतिक वातावरणलाई फाइदा उठाउँदै देउवाको छविलाई धमिलो पार्ने नियतसहित असत्य प्रचार गरिएको बताइएको छ। यसबीच रामचन्द्र पौडेलले भने, आन्दोलनले देखाएको असन्तोषलाई बुझ्न सक्नुपर्छ। हामी केवल बचावमै सीमित भएर पार्टीलाई जोगाउन सक्दैनौँ, संगठनलाई जनतासँग जोड्ने रणनीति बनाउनै पर्ने बताएका छन्। यता गगन थापाले पनि युवा पुस्ताको भूमिका जोड्दै भने, नेतृत्वमा परिवर्तन अपरिहार्य छ। जनताको आक्रोश पुरानो ढर्रा र शैली विरुद्ध थियो। यदि हामीले समयमै सुधार गरेनौँ भने काँग्रेस अझ कमजोर हुन्छ। त्यस्तै प्रकाशमान सिंहले पनि सङ्कटलाई अवसर बनाउनु पर्छ। देउवामाथि भएको आक्रमण केवल व्यक्तिमाथिको हमला होइन, काँग्रेसमाथिको हमला हो। सबै मिलेर पार्टीलाई पुनः स्थापित गर्नुपर्ने बेला आएको बताएका छन्। भने काँग्रेसभित्र यति बेला विभिन्न कोणबाट बहस सुरु भएको छ। यसैबीच सभापति शेरबहादुर देउवा स्वयंले हाम्रो संगठनलाई जनताले आलोचना गरेका छन्, त्यसलाई नबुझेर अघि बढ्न सकिँदैन, तर पार्टीलाई तोड्ने होइन, अझै बलियो बनाउने हाम्रो दायित्व रहेको बताए। आगामी निर्वाचन पनि बैठकको मुख्य एजेन्डा बनेको छ। नेताहरूको ठम्याइ छ, आन्दोलनपछि काँग्रेसप्रति जनआधार घटेको छ। त्यसैले चुनावमा कसरी पुनः विश्वास जित्ने भन्ने ठूलो चुनौती हो। त्यो सँगै युवा पुस्ताका नेताहरूले संगठनलाई आधुनिक र पारदर्शी बनाउनु पर्ने माग गरेका छन्। पुराना नेताहरू भने अनुभवको महत्त्व देखाउँदै स्थायित्व आवश्यक भएको बताइरहेका छन्। यसरी काँग्रेसभित्र पुस्तागत खाडल अझ स्पष्ट देखिएको छ। बैठकमा धेरै नेताहरूले नेतृत्व परिवर्तन र संगठनात्मक सुधारलाई जोड दिएका छन्। यसैका आधारमा आगामी दिनमा काँग्रेसभित्र ठूलो निर्णय हुन सक्ने संकेत देखिन्छ। जेनजी आन्दोलनले नेपाली काँग्रेसलाई गहिरो घाउ दिएको छ। पार्टी कार्यालय क्षतिग्रस्त, सभापतिमाथि आक्रमण, जनआधार घट्ने स्थिति, यी सबैले काँग्रेसलाई ठूलो सङ्कटमा पुर्याएको छ। तर अहिले काँग्रेस फेरि सक्रिय हुँदैछ। नेतृत्व परिवर्तन, संगठन सुधार र जनआधार पुनः स्थापित गर्ने बहस तीव्र बनेको छ। देउवामाथि भएको आक्रमण र उनको घरमा पैसा भेटिएको भन्ने हल्लालाई खण्डन गर्दै काँग्रेसले आफ्नो छवि जोगाउने प्रयास गरिरहेको छ। अबको चुनौती भनेको काँग्रेसले आन्दोलनले देखाएको असन्तोषलाई आत्मसात गरेर नयाँ ढङ्गले अघि बढ्छ कि पुरानै ढर्रामा अड्किन्छ भन्ने हो।